भौगोलिक हिसाबले 65औं स्थानमा रहेको भेएतनामको जलस्रोतको हिस्सा 6.38% अर्थात् नेपालको भन्दा 3 गुणा जस्तै बढी जलस्रोत छ भेएतनामसँग। नेपालले संसारमा पानीको हिस्सा जम्मा 2.6% मात्र ओगटेको छ र भूगोलका हिसाबले 93औं ठूलो देश हो नेपाल। आज हामी यो भिडियोमा तपाईलाई भेएतनाम घुमाउनेछौँ। भेएतनामका सम्पूर्ण जानकारीहरू, भेएतनामको विकास सँगसँगै पर्यटकीय क्षेत्रहरूको बारेमा कुरा गर्नेछौँ र घुम्नै पर्ने ठाउँहरूको बारेमा तपाईलाई जानकारी गराउनेछौँ। अलग टिभी नेपालमा तपाईलाई स्वागत छ।
Subscribe now and press the bell icon. Never miss an update.
भेएतनाम पनि 10 वर्ष कम्युनिस्ट युद्धपछि सन् 1976मा एकीकृत भएको हो। संयुक्त भेएतनाम बनेको 42 वर्षमा भेएतनाम कृषिमा पनि उन्नत ढंगले छोटो समयमा विकास भएको देश हो, जुन देशका जनता संसारमा बिक्री हुने काजुको 3 भागको 1/3 उत्पादन गर्छन्। विश्वभरमा टिमुरजन्य उत्पादनमा पनि भेएतनाम 1/3 हिस्सा गर्छ। पछिल्लो 28 वर्षदेखि भेएतनाम संसारलाई चामल वितरण गर्ने दोस्रो ठूलो राष्ट्र हो। कफी उत्पादनमा पनि भेएतनाम ब्राजिल पछिकै ठूलो राष्ट्र हो। चिया र रबरका लागि पनि भेएतनाम ठूलो निर्यातकर्ता राष्ट्र पनि हो। 3,31,210 स्क्वायर किलोमिटर क्षेत्रफलमा ओगटिएको भेएतनामको जनसङ्ख्या झन्डै 10 करोड छ। जनसङ्ख्याको हिसाबले विश्वको 15औं ठूलो मुलुक हो भेएतनाम। चिनिया बाहुल्यता रहेको भेएतनाम 19औं शताब्दीको मध्यसम्म फ्रान्सको उपनिवेशको रूपमा रहेको थियो। जापानले पनि केही समय त्यो मुलुकमा सैन्य क्रियाकलापहरू सञ्चालन गरेको थियो। टीएन क्वानका सन् 1944मा भ्यान काउले लेखेको समाजवादी गणतन्त्र भेएतनामको राष्ट्रगान हो। टीएन क्वानकालाई सन् 1945मा उत्तरी भेएतनामको राष्ट्रगानको रूपमा अपनाइएको थियो र उत्तर भेएतनाम र दक्षिण भेएतनाम युद्धको अन्त्य र दुवैको एकीकरणपछि सन् 1970मा नयाँ एकीकृत समाजवादी गणतन्त्र भेएतनामको राष्ट्रगानको रूपमा यसलाई अपनाइएको थियो। यसका दुई पदहरू भए तापनि यसको पहिलो पद मुख्यतया गाइन्छ। समाजवादी गणतन्त्र भेएतनाम यस्तो देश हो जहाँ 72.2% जनता स्थानीय धर्म मान्छन्। 12% बुद्ध धर्मावलम्बी र 8% क्रिस्चियन धर्म मान्नेको बाहुल्यता रहेको भेएतनामको मूल थिम हो स्वतन्त्र, स्वायत्तता र खुसी। सन् 1975मा उत्तर भेएतनाममाथि विजय प्राप्त गरेपछि भेएतनामले 42 वर्षमा गरेको समृद्धि यात्रा संसारकै लागि लोभलाग्दो पनि छ। सन् 1986मा कम्युनिस्ट सरकारले सुरु गरेको राजनीतिक तथा आर्थिक सुधारका कार्यक्रमसँगै समृद्ध यात्रामा हिँडेको भेएतनामको नेतृत्व मार्क्सवाद र लेनिनवादको समाजवादी गणतन्त्र पार्टीले नेतृत्व गरेको छ। भेएतनाममा 58 प्रदेश छन् र 5 नगरपालिका छ। भेएतनाम सरकारले सन् 2009मा नै अभिव्यक्ति स्वतन्त्रता, संगठित हुने अधिकार र प्रेस स्वतन्त्रता प्रत्याभूति गरेको छ। कृषिमा आधारित भेएतनामको अर्थतन्त्रमा धान खेती सबैभन्दा ठूलो अर्थतन्त्रको हिस्सा हो। पञ्चवर्षीय योजना बनाएर नै भेएतनाममा कम्युनिस्ट सरकार जनतालाई समृद्धिको घाममा बाँच्न सिकाइरहेको छ। कृषि औद्योगिकरण विकास भइरहेको छ। सन् 1986मा समाजवादी खुल्ला बजारको नीति अपनाएपछि निजी क्षेत्र पनि उद्योग धन्दामा आकर्षित भएका छन्। उद्योग र वाणिज्य त्यस्तै कृषिमा भेएतनामको प्रयास जारी नै रहेको छ। दैनिक $1 भन्दा कम आम्दानी गर्नेहरूको जीवनस्तर उकास्न सरकारले अनेक प्रयत्न गरेको छ। सन् 2010 पछि भेएतनाम सरकारले बजेटको 0.45% रकम विज्ञान र प्रविधिमा खर्चन थालेको छ। सन् 2017मा भेएतनाममा 1 करोड 29 लाख पर्यटक पुगेका थिए। यो वृद्धि दर 29.1% हो। नेपालमा भने सन् 2020मा जम्मा जम्मी 20 लाख पर्यटक ल्याउने सपना बोकेको थियो, त्यो पनि महामारीले खाइदियो। यातायात क्षेत्रमा भेएतनामको उस्तै लोभलाग्दो प्रगति छ। 3वटा अन्तर्राष्ट्रिय विमानस्थल छन्, 20वटा भन्दा बढी राष्ट्रिय विमानस्थलहरू छन्। 25,884 मेगावाट विद्युत खपत हुने भेएतनाममा 61.4% राज्यले उत्पादन गरिरहेको छ। पछिल्लो 10 वर्षमा भेएतनामको ग्रामीण भेगमा सुविधा सम्पन्न खानेपानी सेवा छ। सन् 2015मा नै 97% जनता खानेपानीको सेवाको पहुँचमा रहेकोले स्वास्थ्य अवस्था पनि भियतनामी जनताको निकै राम्रो छ। यहाँ महिला 80.9 वर्ष र पुरुष 71.5 वर्ष औसत रूपमा बाँच्ने गर्दछन्। शैक्षिक हिसाबले पनि 84,000 लेक्चरर भेएतनाममा रहेका छन्। भेएतनाम युद्ध। भेएतनामको सफलताको पछाडि कहाली लाग्दो भेएतनामको 10 वर्षे गृहयुद्ध हो। भेएतनाम युद्धका बारेमा सबैले धेरथोर सुनेका पनि होलान्, तर भेएतनाम युद्धका बारेमा हामीले केही भनेनौं र भेएतनामको जानकारी मात्र गराउने कोसिस गर्यौं भने यो जानकारी अपुरो हुनेछ। भेएतनाम युद्धको उल्लेख नगरी आधुनिक विश्वको इतिहास अपुरो हुन्छ भन्ने गरिन्छ। दोस्रो विश्वयुद्ध पश्चात अमेरिका र सोभियत संघबीच शीत युद्धको प्रारम्भ भयो। 20औं शताब्दीमा दुई महाशक्ति बीच चलेको त्यही शीत युद्धको प्रकट रूप भेएतनाम युद्ध थियो। भेएतनामको इतिहास पल्टाउँदा विदेशी अतिक्रमण र स्वतन्त्रता संग्रामको लामो श्रृङ्खला भेटिन्छ। मध्यकालमा चिनिया शासकहरूको थिचोमिचो सहेको भेएतनाम 19औं शताब्दीमा फ्रान्सको उपनिवेश बन्न पुग्यो। दोस्रो विश्वयुद्ध चम्किरहेका बेला सन् 1940 देखि 1945 सम्म भेएतनाम जापानको नियन्त्रणमा रह्यो। विश्वयुद्धमा जापान परास्त भएपछि फ्रान्सले फेरि भियतनाममा प्रभुत्व कायम गर्न खोज्यो। होचिमिनाको नेतृत्वमा कम्युनिस्ट पार्टीले मुक्ति आन्दोलन सुरु गर्यो, जुन युद्धमा परिणत भयो। अन्ततः 1954मा शान्ति सम्झौताबाट फ्रेन्च उपनिवेश समाप्त भयो र इन्डोचाइना भनिने फ्रेन्चको उपनिवेश क्षेत्रमा तीन राष्ट्र भेएतनाम, लाओस र कम्बोडियाको स्वतन्त्र अस्तित्व कायम भयो। तर लगत्तै राजनीतिक गोलमाल सुरु भयो। भेएतनाम उत्तर र दक्षिण दुई अलग देशहरूमा टुक्रिन पुगे। दक्षिण भियतनाममा गैर कम्युनिस्ट सरकारको पकड थियो। दक्षिण भियतनामी सरकारलाई सहयोग गर्न अमेरिका अघि सर्यो, जसले भेएतनाम युद्ध सुरु गरायो। 1955 देखि 1975 सम्म चलेको भेएतनाम युद्धमा उत्तरको जित भएपछि भेएतनाम एउटै देश बन्यो। भेएतनाम युद्धमा अमेरिकाले आफ्ना हजारौं सेना, अत्याधुनिक हात हतियार, ट्याङ्क, हेलिकप्टर, बम वर्षक विमानदेखि विषालु रसायनसम्म प्रयोग गर्यो। उत्तर भियतनामको गुरिल्ला फौजले प्रतिरोध युद्ध लड्यो। उत्तर भियतनामलाई सोभियत संघ र चीनको सहयोग प्राप्त भयो। आधुनिक हात हतियारले सुसज्जित भए पनि बिरानो भूमिमा त्यहाँको भूगोल हावापानीसँग अपरिचित हुँदा अमेरिकी सेनाले सफलता हात पार्न सकेन। 58,000 अमेरिकी सैनिकले भेएतनाम युद्धमा ज्यान गुमाए। लाओस र कम्बोडियाको भूमिमा समेत युद्ध फैलिएको थियो। भेएतनाम युद्धमा अमेरिकी संलग्नताको विश्वव्यापी आलोचना भइरहेको थियो। अमेरिकी सेनातर्फ क्षति बढ्दै गएपछि अमेरिकी जनताबाट नै विरोध हुन थाल्यो। अमेरिकी सेनाले गाउँ घेरा हालेर नरसंहार गरेको फोटो पत्रिकामा आइरहेको थियो। कुनै लेनदेन नभएको गरिब निर्दोष भियतनामी जनतासँग लड्न हामी किन जाने भनेर अमेरिकी युवाहरूले प्रदर्शन गर्न थाले। अन्ततः सन् 1973मा अमेरिकी सरकारलाई भेएतनाम युद्धमा अब सकिँदैन भन्ने महसुस गरेर पछि हट्न थाल्यो। दक्षिण भियतनामी कठपुतली सरकारको मनोबल गिर्यो। सन् 1975 अप्रिल 30 तारिकको दिन उत्तर भियतनामको सेनाले सौगुन सहर प्रवेश गरेर राष्ट्रपति भवन कब्जा गरेपछि भेएतनाम युद्ध समाप्त भयो। अहिले त्यो राष्ट्रपति भवनलाई संग्रहालय बनाइएको छ। पराजित राष्ट्रपतिले प्रयोग गरेका सामग्रीहरू जस्ताको तस्तै प्रदर्शनीमा राखिएको छ। इन्डिपेन्डेन्ट प्यालेस भनेर यस भवनको नजिकै भेएतनाम युद्धको स्मृतिमा अर्को संग्रहालय पनि छ। यस संग्रहालयमा भेएतनाम युद्धको फोटो, बम, बन्दुक, गोली लगायत विभिन्न सामग्रीहरू राखिएको छ। बाहिर परिसरमा युद्धमा प्रयोग भएका ट्याङ्क, युद्धक विमान, हेलिकप्टर समेत राखिएको छ। परिसरभित्रै युद्धकालीन जेलको नमुना र राजनीतिक बन्दीलाई दिइने यातना सम्बन्धी प्रदर्शनी हेर्न पाइन्छ। फ्रेन्चहरूले उपनिवेशकालमा प्रयोग गरेको मृत्युदण्ड दिन टाउको चिनाल्ने गिलोटिन यन्त्र पनि त्यहाँ रहेको छ। भेएतनाम युद्धको थालनी र करिब 2 वर्षसम्म जारी रहेको युद्धका कारण करिब 58,000 अमेरिकी र 20 लाख भियतनामी मारिए। 30 लाख भियतनामीहरू घाइते र 1 करोड 20 लाख भियतनामी शरणार्थी बन्न पुगे। यस युद्धका कारणले मुलुकको भौतिक संरचना र अर्थतन्त्र ध्वस्त बन्न पुगेको थियो। यसै युद्धमा अमेरिकाले नराम्रो हार बेहोर्यो र आजपर्यन्त यस युद्धको घाउ अमेरिकी र भियतनामीहरूको मुटुमा आलैरहेको पाइन्छ। तर आज समयले कोल्टे फेरेको छ। युद्धको कारण मैदानबाट उठेर भियतनामले 3 दशकभित्र आफूलाई विश्वको ध्यान आकृष्ट गर्न सक्ने मुलुकको रूपमा उभ्याएको छ। विगत केही समय अगाडि अमेरिकी राष्ट्रपति ट्रम्प र उत्तर कोरियाका राष्ट्रप्रमुख किम जोङको शिखर वार्ता स्थलका रूपमा पनि भियतनामलाई चयन गरिएको थियो र यसले गर्दा पनि भियतनामको विषयमा खोजी नीति थप हुने गरेको पाइन्छ। भेएतनाम पर्यटकीय हिसाबले पनि चर्चित र सुन्दर राष्ट्र हो। अब हामी तपाईलाई देखाउनेछौँ भियतनामका घुम्नै पर्ने स्थलहरूको फोटो तथा भिडियोहरू।